यो पृथ्वी यत्तिकै सुन्दर छैन। हरियाली तथा रुखहरूले गर्दा पृथ्वीलाई सुनमा सुगन्ध थपिदिएको छ। यिनीहरूले हामीलाई फल, विभिन्न कुराहरू साथै मानिसलाई हजारौं वर्षदेखि शीतलता पनि दिइरहेको छ। यिनीहरू बिना हामी सोच्न पनि सक्दैनौँ कि हाम्रो भविष्य के हुन्छ भनेर। त्यही भएर त हामी सभ्य भएर यसको रक्षा गर्नुपर्छ, जसबाट हामीले यस पृथ्वीमा हुँदै गरेका तमाम वातावरणीय समस्या हटाउन सक्छौँ। तर एकछिन, पृथ्वीमा सबै रुखहरू एकै प्रकारका छैनन्। कुनै कुनै रुखहरू ज्यादै नै धेरै खतरनाक हुन्छन् कि तपाईँले यिनीहरूबाट बच्नुपर्ने हुन्छ, नभए तपाईँको हालत बुम। आज हामी पृथ्वीका खतरनाक रुखहरूको बारेमा भन्दैछौँ, जसलाई तपाईँ छुन पनि डराउनुहोस्। नम्बर 10 मा छ स्यान्डबक्स ट्री। यो रुखको बनावट हेर्दा नै यो डरलाग्दो छ। विशाल आकार र यसको बाहिरी आवरणमा रहेको काँडा। यो रुखको बाहिरी भागको सम्पूर्ण जरादेखि टुप्पोसम्म तिखो काँडा हुन्छ। झट्ट हेर्दा यो लाग्छ कि यो रुखले आफ्नो सुरक्षाको लागि सेना मेना राखेको छ। यो रुख यति अचम्मको भएर यसलाई मानिसहरूले मङ्की नो क्लाइम्ब भनेर नामाकरण पनि गरेका छन्। सोच्दा पनि यो लाग्छ कि बाँदर या त कोही पनि यस रुखमा चढे भने हालत के होला। यो रुख नर्थ अनि साउथ अमेरिका र तान्जानियाको कुनै कुनै स्थानमा पाइन्छ, जसलाई आक्रामक प्रजातिको रुख पनि भनिन्छ, किनकि यस रुखको नजिक जाने जो कसैलाई यसको अर्कै डेथ ट्र्याप पनि रहेको छ। यसको फल यस्तो फर्सी जस्तो देखिने यो फल झट्ट हेर्दा साधारण जस्तो देखिन्छ। यस रुखलाई मानिसहरूले अर्को नाम पनि दिएका छन्, अ डाइनामाइट ट्री। यसको फल जोडले पड्किने खालको हुन्छ। फुट्दा यसको फल 330 फिटसम्म उछिटिन्छ। यदि साँच्चै नै तपाईलाई यो रुखसँग खेल्न मन लाग्यो भने बी स्योर कि तपाईलाई यो खालको सुट चाहिएला र सम्झनुहोस् कि तपाईको अगाडि ग्रेनेड छ। 9मा छ मेकानियल ट्री। यो रुख मानिस र जनावरका लागि मात्र खतरा होइन, यो रुख अलराउन्डर हो। यो रुखको फल मात्र होइन, यो रुख देखिसक्दा यो रुखबाट आफ्नो दूरी राख्नु नै उपयुक्त हुन्छ। यो रुखको फल त विषालु त छ नै, यसको नजिक बसेर यसको पात छुने व्यक्तिले पनि समस्या भोग्नुपर्ने हुन्छ। यसको पत्ता तथा फलबाट झरेको दुध जस्तो तोप तपाईको लागि एसिड हुन सक्छ, जसले कारको रङ उडाउन सक्ने खालको क्षमता राख्दछ। यदि तपाईले पानी परेको बेलामा मेकानियल रुखको फेदमा बस्ने हो भने एक मिनटमै तपाईको हालत पूर्ण रूपमा खराब हुन सक्छ। यसको चोप र पानी मिसिएपछि यसले एक खतरनाक खालको झोल बनाउँछ, जसबाट तपाईको शरीरमा घाउ बनाउँदछ भने आँखासँग सम्पर्क भएमा अन्धो समेत बनाउन सक्छ। फल खाएमा पेट दुखी, नाक तथा मुखबाट खुन आउने, एलर्जी साथै श्वास प्रश्वासमा पनि असर गर्दछ। यसकारण यो रुख एकदमै खतरनाक छ। 8 नम्बरमा छ नरिवलको रुख। हो, नरिवलको रुख। तपाईलाई यो सुनेर अचम्म लाग्ला। हो, नरिवलको रुख मानिसको लागि एकदमै उपयोगी छ। यसको रुखको पातदेखि फल हामी मानिसलाई एकदमै उपयोगी छ। नरिवलको जुस म्याट, धागो, ब्रस, बोरा र अन्य धेरै कुरा बनाउन प्रयोग हुन्छ। यसको फलमा यति मिठो पानी हुन्छ कि यसको मजा नै बेग्लै छ। यसको बोक्रा छानो बनाउन मात्र नभएर आगो जलाउन पनि काम लाग्छ। यो रुख हामीलाई यति धेरै काम लाग्छ, तर यो कसरी खतरनाक होला त, होइन? नरिवलको दाना मानिसको लागि आफैमा खतरनाक छैन, तर जब पृथ्वीको गुरुत्वाकर्षणसँग यसको कम्बिनेसन मिल्छ तब मात्र यो खतरनाक हुन्छ। संसारमा 150 भन्दा बढी मानिस नरिवलको दानाले टाउकोमा लागेर मर्दछन्। नरिवलको दाना 2 किलोसम्म बढ्न सक्छ। यदि यो त्यति अग्लो ठाउँबाट झरेर तपाईँलाई लाग्छ नि, तब 2 किलो 1 टन बन्दछ। तपाईँ यसको सिजनमा यसको मुनि नबसेकै राम्रो। 7 नम्बरमा छ स्ट्रेक्निन ट्री। यो रुख आफैमा एउटा खतरनाक सङ्केत हो। यसको नाममा नै एक विष रहेको छ। यसलाई हलुकामा लिने गल्ती गर्नु हुँदैन। यो रुखको फललाई the poison not र the semen स्ट्राइक्नस भनिन्छ, जसकारण यो रुखले आफैले आफूलाई विष हुँ भनेर चिनाउँदछ। भारतमा धेरै पाइने यो रुखले आफ्नो धेरै विष फलमा राख्ने हुन्छ, जसको एक फलमा 1.5% स्ट्राइक्निन हुन्छ। यो रुख खतरनाक भए पनि यो मानिसको लागि लाभदायक पनि छ। यसको फललाई प्रशोधित गरी यसबाट जनावर तथा किरा मार्ने विषादी बनाइन्छ। तर तपाईँ मूर्ख नबन्नुहोस् कि यसको फलमा मात्र विष हुन्छ भनेर। यसको रुखको बोक्रामै शरीरमा एलर्जी गराउने खालको तत्त्व हुन्छ। रिपोर्टमा यो पनि भनिएको छ कि त्यस रुखको नजिकै गएर सास फेर्ने मानिसको मृत्यु पनि भएको छ। यसबाट के पत्ता लाग्दछ भने यो रुखले हावामा पनि खतरनाक विष छोड्छ। त्यही भएर यो रुख धेरै नै खतरनाक छ। 6 नम्बरमा छ बन्या पाइन। झट्ट हेर्दा यो रुख सुन्दर देखिन्छ। यसको अचम्मको बनावट तथा यो रुख 20 मिटरदेखि 50 मिटरसम्म अग्लो हुन्छ। यसको सुन्दरताले तपाईलाई झुक्क्याउन सक्छ। यो रुख सेन्डबक्स र नरिवल रुखको कम्बिनेसन हो। यदि यसलाई नजिकबाट हेर्ने हो भने यो रुखको पातसहित पुरा रुखमा तीखा खालका काँडा हुन्छन्। यदि यो रुखको नजिक गएर थोरै पनि सावधान भइएन भने तपाईले सजिलै आफ्नो शरीरमा पुवाल पार्न सक्नुहुन्छ। प्रोफेसनल पनि यसको अगाडि आउन चाहँदैनन्, तबसम्म यिनीहरू सुट लगाएर सुरक्षित हुँदैनन्। बन्या पाइनको अर्को विशेषता पनि छ, जसबाट यस रुखले आफूलाई अझै खतरनाक बनाउँछ। डिसेम्बर र मार्चमा यसको ठुलो ठुलो फल फल्दछ, जसको तौल नै 10 किलोसम्म हुन्छ, जुन सजिलै जमिनमा खस्न सक्छ। विचार गर्नुहोस्, 10 किलो वस्तु 50 मिटर माथिबाट खस्दा तपाईको के हालत गर्न सक्ला त? यसबाट बच्न बुद्धिजीवीले यो रुखको वरिपरि नजानको लागि सल्लाह दिन्छन्। 5 नम्बरमा छ गिम्पी गिम्पी। यसको नामबाट मूर्ख नबन्नुहोस्। यसको नाम जति क्युट छ त्यति नै धेरै यो खतरनाक पनि छ। यो रुखले अचम्मको गुण बोकेको छ। यो रुख होइन, यो एक प्रकारको बिरुवा हो। यस भिडियोमा पनि यसको बारेमा वर्णन गरियो, किनकि यो एक प्रकारको आकर्षक बिरुवा हो जुन एकदमै विषालु हुन्छ। यो प्राय गरी उत्तर पूर्वी अस्ट्रेलियाको वर्षावनमा पाइन्छ, जसलाई चिल्ने बिरुवा भनेर पनि चिनिन्छ। बिरुवा सम्बन्धी अध्ययन गरिरहेकी मरिना हुर्लीले जेम्स कुक युनिभर्सिटीमा अध्ययनको क्रममा यस बिरुवालाई पत्ता लगाएकी थिइन्, तर उनले यस बिरुवाले यति क्षति गर्न सक्छ भनेर सोचेकी पनि थिएनन्। यो बिरुवाको सबै भागमा एक प्रकारका साना साना घोत्ने काँडा हुन्छन्, जसले हाम्रो शरीरमा न्युरोटक्सिन छोड्दछ जब हामी यसलाई छुने प्रयास गर्छौँ। यो रुख यति खतरनाक हुन्छ कि यदि तपाईले सुरक्षित पन्जा लगाउनु भएको छ भने पनि यसले तपाईलाई असर गर्ने क्षमता राख्दछ। यसलाई छोएपछि यसको असर पहिले हाच्छिउँ आउने, आँखाबाट आँसु आउने र सिगान बग्ने हुन्छ, तर बिस्तारै यसले आफ्नो असर देखाउन थाल्दछ। जब यिनलाई हस्पिटल पुर्याइयो तब उनले आफ्नो बारेमा बताइन्। उनको अनुसार उनलाई कसैले उम्लेको पानीमा डुबाएर सँगै करेन्ट पनि लगाइदिइरहेको छ, तर आज उनी ठिक छिन् र आफ्नो काममा लागि परेकी छिन्। यसबाट के बुझ्न सकिन्छ भने यो रुख कति खतरनाक छ। 4 नम्बरमा छ अङ्गा अङ्गा। सिस्नो जस्तो देखिने यो बिरुवा चिल्ने बिरुवाको गिम्पी किम्पी जस्तै अर्को उदाहरण हो। यो न्युजिल्यान्डको स्थानीय बिरुवा हो जसको ठुलो झाडी र मोटो राख्ला हुने गर्दछ। अरू चिल्ने बिरुवा जस्तै यसको पनि तीखो घोत्ने काँडा हुन्छ। भाग्य खराब भएर तपाईँ यसको सम्पर्कमा आउनुभयो भने तपाईलाई धेरै प्रकारको दुखाइ महसुस हुनेछ। यदि यसको सम्पर्क हाम्रो नाङ्गो छालासँग भयो भने हाम्रो छालामा दाग बस्ने, चिलाउने र सुन्निने हुन्छ। यदि तपाईलाई यसको झाडीमै संयोगले पस्नुभयो भने तपाईको स्थिति झन खराब हुनेछ, जसमा शरीर दुख्ने, झुक्किने, रिगाटा लाग्ने, दृष्टि कमजोर हुने र प्यारालाइस र मृत्यु समेत हुन सक्दछ। यसबाट अहिलेसम्म जम्मा एकजनाको मृत्यु भएको रेकर्ड छ। 3 नम्बरमा छ castor beans tree. Guinness book of रेकर्डका अनुसार संसारको सबैभन्दा खतरनाक विष भएको कमन बिरुवा हो कास्टर बिन ट्री। यसको बिउमा राइसिन नामक विष हुन्छ। मानिसले यस बिरुवाको बिउ खान्छ भने उसको काम तमाम हुन्छ। यसको ओभरडोजले मानिसलाई रगत भएको झाडा पखाला लाग्ने, सास फेर्न गाह्रो हुने र मृत्यु समेत हुन्छ। समयमा उपचार गर्न सकियो भने चाहिँ मानिसलाई बचाउन सकिन्छ। यो त्यही चिज हो जसबाट कास्टरको तेल बनाइन्छ, जुन संसारको धेरै भागहरूमा चिजहरू पकाउनलाई प्रयोग गरिन्छ। कस्तो अचम्म, त्यही दानामा राइसिन हुन्छ जसलाई खाँदा मानिसलाई असर गर्छ भने त्यही दानाको तेल भने हामी खान सक्छौँ। 2 नम्बरमा छ एन्जल्स ट्रम्पेट। एन्जल ट्रम्पेट देख्दा यो लाग्छ कि यसलाई घरको गार्डनमा ल्याएर फुल फुलाउँ, तर यो एकदमै खतरनाक रहेको छ। यो एक प्रकारको फुल फुल्ने प्रजाति हो जसलाई ब्रोगमान्सिया भनेर चिनिन्छ। यो प्रजातिको बिरुवाको सुन्दर अनि ठुलो फुल हुन्छ। नेपालको पहाडी खोला नालाको छेउछेउमा पनि यो प्रकारको फुल फुल्दछ, जसलाई नेपालीको स्थानीय भाषामा ढोक्रे पनि भनिन्छ। यो बिरुवा पुरै विषालु हुन्छ। यो बिरुवाको फुलको 100 भागको 10 भाग मात्र हामीले खायौँ भने हाम्रो दिमागको हालत यसले गडबडी गरिदिन्छ। यसले हप्ता दिनसम्म मानिसको मानसिक स्थिति पूर्ण रूपमा बिगार्न सक्छ। हप्ता दिनमा त यसको विषको असर त सकिन्छ, तर तपाईलाई मानसिक साथै दुःख, पीडा, चिलाउने आदि समस्या देखा पर्दछ। कुनै कुनै बेलामा मानिसको मृत्यु पनि हुन्छ। नम्बर 1 मा छ नामिबियन बोतल ट्री। यो अचम्मको बोतल जस्तो देखिने रुखले तपाईको ध्यान आकर्षित गर्दछ, तर यो रुख नामिबियामा मात्र पाइन्छ।
नामिबियाको पनि कुनै कुनै ठाउँमा मात्र। यो रुख बोतल जस्तो देखिने मात्र नभएर यसले आफूभित्र कडा खालको विष राख्न माहिर छ। यो रुखको बाहिरी स्पर्शसँग त कुनै समस्या नभए पनि बोतल जस्तो देखिने भागको भित्री विषले मानिसलाई मार्न सक्छ। तर नामिबियाको मानिसले यसलाई जङ्गली जनावर मार्नको लागि मात्र विषको लागि प्रयोग गर्दछन्। तर भुलवश यो विष मानिसको आँखासँग सम्पर्क भयो भने आँखा पर्मानेन्ट ड्यामेज हुन्छ र मानिसको रगतमा मिलेमा र कुनै कारणले खाइएमा मानिसको तत्कालै मृत्यु हुन्छ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोला र यस्तै यस्तै अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटिन्छौँ अर्को भिडियोमा। आजको लागि गुड बाई।